Everyone, welcome to my new video है। आज फेरि एउटा भिडियो बनाउनु गइरहेको छ हामी चाहिँ, म र मेरो भाइ छ पछाडि हो। एकछिन यहाँ हामीले कामले गर्दा आएको थियो, हस्पिटलले गरेको। अब चाहिँ हामी जानुपर्ने हुन्छ हो। हामी कहाँ जाने भाइ? सेम्फू जाने है पहिला?
अनि भाइ।
पहिला सेम्फू जाने हो। सेम्फूबाट टक्कै भाइको सामान थियो होला, सामान ल्याएर त्यहाँबाट चाहिँ घरमा आउनुहुन्छ है त।
राजाराजी
ल भाइ, तपाईँ पनि हामीसँगै यसरी बनिरहनुहोस् है, हेरिरहनुहोस् के कसो हुन्छ होइन। आज अलिकति हामीलाई हतारै छ।
राजाराजी
यो चाहिँ हाम्रो 200को र पकडै। कति चाहिँ कुद्दो रहेछ बाइक चाहिँ उकालोमा चाहिँ हाम्रो 200 चाहिँ हेर्नु आज।
मेरो भिडियो बनाउँछ
अहिले चाहिँ हामी भने कोइलाकदम आइपुग्यो हाम्रो अर्पणको गाउँ। अर्पण साथी, तिम्रो गाउँमा छु है हामी चाहिँ। यसो आज घुम्दै फिर्दै आएको थियो, तिम्रो छुट्टी छैन रहेछ हो भन्नुभयो यसो। यो चाहिँ कोइलाकदम फाटक, यता जान्छ खरसाङ हो, हामी जाने भने यता। हाम्रो घर चाहिँ यतै हो, हाम्रो चाहिँ घर यता हो। उकालो गयो भने चाहिँ अर्पणको घर पुग्छ। ओ सेट। म त फेरि बाइक छुएपछि के को चर्च चर्च बिस्तारै कुदाउनै मन लाग्दैन।
मजा आइदिन्छ फिल हुन्छ कि हो।
साँच्ची त। अनि बाइकको टक्कै ह्यान्डल पक्रेछ, जस्तै जस्तै पनि होस् न कस्तो भनेको।
बसिसक्यो।
तर अरूको बाइकमा चाहिँ अलिक डरै हुन्छ क्या, आफ्नो
अनि हो त्यतिबेला यति डर लाग्छ,
बाइकमा चाहिँ कन्फिडेन्ट क्या।
मुड हुन्छ कि आम्बो। यो बाटोमा म त साँच्ची 60-70मा कुद्छ अन्त।
जसलाई अब बाइकसँग माया हुन्छ होइन, त्यो मान्छेले बाइकको डल्लै, त्यो राइडरले चाहिँ बाइकको सबै बुझिहाल्छ नि त होइन, बाइकलाई के कसरी हिँडाउनु पर्ने हो। अब अरूको बाइकमा चाहिँ के हो के हो, अब अलिकति लगाउ पनि हुँदैन होइन।
अलिकति।
बाइकसँग अब लगाउ हुनु पऱ्यो नि त। अब मलाई यो बाइकसँग अब हात बसिसकिसक्यो म होइन, म आँखा चिम्म पनि कुदाउनु सकिहाल्छ। अब तिम्रो बाइकमा मलाई अप्ठ्यारो हुन्छ एकछिनमा,
अनि
त्यो आँटै आउँदैन त, कन्फिडेन्ट क्या त्यतिको स्पिड कुदाउनु।
आँटै आउँदैन।
मलाई गियर पनि ठिकै छ हो, तिमीलाई गियरै मिलेन अघि हेर। चिप्लोसँग चाहिँ अलिकति जोगिनै पर्छ, हाम्रो टायर अलिक चिन्नो चिन्नो अवस्था छ कि, चिप्लोसँग चाहिँ अलिकति जोगिनै पर्छ। यस्तोमा त फेरि भइहाल्छ, जति नै अलिक ड्रिफ्ट गर्दा पनि कुदायो हुन्छ नि यस्तोमा त। यहाँ आएर फोटो खिच्नुपर्छ।
हाम्रो माछा कुवा कर्सियङको बाटोको हो। हाम्रो चाहिँ अरूको जग्गामा छ कि छैन यस्तो, हाम्रो जग्गामा चाहिँ बाटो बाटो माछा कुवा पनि माछा पनि पाल्ने गर्छ हो।
बाटो हात्ती
हाम्रो तर माछा सबै नेताहरूकै हो।
माछा जसको हाल्यो त्यसकै हो
अनि
हाल्नु चाहिँ पऱ्यो तर।
हाम्रो मिलन दादाको गाडी जाँदै रहेछ यहाँ फेरि अगाडि हो, होटलको आता कान्टे भएर जाँदैछ कसैमा अगाडि। ऊ कमल अङ्कल गाडी त आइसकेछ।
ल छिटै छिर्यो।
कहिले छिर्यो?
ए भर्खर छिर्यो बाटो देखाइदिँदै।
अहिले चाहिँ बाटोले गर्दा यति एडभान्टेज छ है बाइकलाई चाहिँ कि सट्टै उल्टा साइडबाट ओभरटेक गर्दा पनि भइहाल्छ। बिचरा गाडीहरू बाटो ठन्डा ठन्डा हुन्छ अन्त बाटोको अवस्था यस्तो छ।
अवस्था गम्भीर बाटोका।
अनि
भर्खर गाडी हालेर ल्याएको रहेछ त।
कब बनेगा ये रास्ता? यो पहिरो गएको भयो होला 4-5 साल, अहिलेसम्म पहिरो बनिनु पनि सकेको छैन यो मजाले है।
अनि
अब रेनी सिजनमा फेरि जान्छ होला पहिरो यहाँ। यो माथि चाहिँ होमस्टे बनिँदैछ एउटा मजाको यहाँनिर म, तर यो बाटो चाहिँ कसले लाने गाडी चाहिँ त्यो चाहिँ छ। जग्गा चाहिँ दामी छ, लोकेसन चाहिँ, बाटो चाहिँ हेर्नु सक्नु जस्तो छ हो। ऊ अर्को आयो पोखरी, ऊ बुई नामथिङ लेक त।
यहाँनिर त पानी हुँदा त पानी पर्दा कसम यो बाटो त
ऊ अगाडि यहाँ फेरि को रहेछ? हाम्रो ब्रदर रहेछ यहाँ फेरि अगाडि हो। मेरो प्यारो भाइ,
चिनेको चिनेको जस्तो लाग्यो दालाई भने है।
भाइले मलाई बिहान फोन गरेको थियो अरे।
हो नि त।
हाम्रो प्यारो किन्जुम ब्रदर।
भयो दा, त्यही मैले वेल्डिङ गरेर खोल्दै नि त।
हेलो भाइ।
हो र भाइ?
अनि
होइन, तर म तिमीलाई ट्रिपसकोबाट, म चाहिँ ट्रिपसकोबाट दिनेवाला थिएँ।
म अहिले बाइक।